उपस्थित सम्पूर्ण वरिष्ठ महानुभावहरूमा मेरो नमन तथा कनिष्ठहरूमा एकमुष्ट सम्मान राख्दै म आफ्नो सानो एउटा कविता प्रस्तुत गर्न गइरहेछु र मेरो कविताको शीर्षक छ भाषा अनि हामी। हामी हाम्रो आफ्नै देशमा आफ्नै मातृभूमिमा मान्यता प्राप्त आफ्नै मातृभाषा कतिसम्म प्रयोगमा ल्याइरहेका छौँ त? घरमा, कार्यालयमा, दैनन्दिन दिनचर्यामा आफू आफै मनन गरौँ। कुनै पनि सरकारी कार्यालयमा निवेदन दिनुपर्दा आफ्नै भाषाको स्वयंले कतिसम्म सम्मान लिने गरेका छौँ कि त अन्य भाषाहरूलाई नै प्राथमिकता दिने गरेका छौँ? आफू आफै चिन्तन गरौँ। भाषा अरूले मासिदिने, बेचिदिने कुनै पनि थोक वस्तु कदाचित होइन। यो त जाति संवाहक एक मातृ सम्पूरक हो। भाषा र संस्कृति मासिए जाति स्वत मासिनेछ। भाषा बिना जातिको अस्तित्व अन्त अन्तैतिर गाँसिनेछ। हामी आफू आफैले मन्थन गरौँ। छोरा छोरीले अरूको भाषा सिक्दा बोल्दा आमा बाबा खुसीले गदगद, आमा बाबा खुसीले हुने गर्छौँ गदगद, तर आफ्नै भाषा बिर्सिँदै जाँदा के बोल्दैछ त हामीलाई छातीमा भतभत। हामी आफैले सोच्ने गरौँ, बुझ्ने गरौँ। माल पाएर चाल नपाए झैँ नगरौँ, माल पाएर चाल नपाए झैँ नगरौँ, आफ्नो मातृभाषाको आफै जगेडा गरौँ। हो, व्यवस्था छ, बाध्यता छ, वैश्विक चहल पहल अनुसार अन्यको भाषा ज्ञान हुनु अति आवश्यक छ। अन्य भाषा लेख्न पढ्न सिक्नै पर्छ, अन्य भाषा जान्न बुझ्न सक्नुपर्छ। सबै भाषाको ज्ञान वर्धक हुनु अवश्य विद्वान कहलाइन्छ। तर आफ्नै मातृभाषालाई भुलेर होइन, आफ्नै मातृभाषालाई कतै सुलमा सुलेर चाहिँ होइन। आफै चिन्तन गरौँ, आफै मनन गरौँ, विचार गरौँ। हामी हाम्रो आफ्नै देशमा आफ्नै मातृभूमिमा मान्यता प्राप्त आफ्नै मातृभाषा कतिसम्म प्रयोगमा ल्याउने गरेका छौँ त? घरमा, कार्यालयमा, दैनन्दिन दिनचर्यामा आफू आफै मन्थन गरौँ। आज भाषा, संस्कार, संस्कृति सबै मासिँदो छ। समाज दिनहुँ अर्को अर्कै सङ्गतिमा गाँसिँदो छ। मातृभाषा सम्पूरक संवाहक सिङ्गो जातिको, तर जाति पनि आज जात जात र टुक्रा टुक्रामा भाँसिँदो छ। यसरी उसरी कोही कायदामा कोही फाइदामा हो, अलग अलग थुम्कामा जाति गाँसिँदो छ। आफू आफै छातीमा हात राखेर चिन्तन गरौँ। बरु आफू आफै छातीमा हात राखेर चिन्तन गरौँ। बरु कोही अनपढ गनिएकाहरूले प्राय, बरु कोही अनपढ गनिएकाहरूले प्राय आफ्नो मातृभाषा बचाई राखेका छन्। खासमा पढे लेखेका हामी पढ शिक्षितले त आफ्नै भाषा मासिरहेछौँ केही प्राप्तिको आशमा। मतलब हामी अफिसमा इङ्ग्लिसमा अन्य भाषामा एप्लिकेसन लेख्ने कुरा गरेको। हामीले आफ्नो आमा चिनेको भाषा, पहिलो बोलीमा मूल फुटेर हिँडेको भाषा, एकअर्कामा भावना साट्दा मन छोएको भाषा, खुसीमा हाँसेको दुःखमा रोएको भाषा, जन्मिँदा लिएर आएको मर्दा छोडी राख्ने भाषा, आफ्नो अस्तित्वलाई सदैव जोडी राख्ने भाषा, अनि यही भाषाको सम्मान गरिरहेछौँ कि अपमान आफू आफै मनन गरौँ। हामीले एक फेर आफूले आफैलाई सोचेर बुझेर हेरौँ त आफ्नै देशमा के हामी नोकर र जोकर भन्दा छौँ होला त? हामी नोकर र जोकर भन्दा माथि छौँ होला त हाम्रो आफ्नै क्रियाकलाप र भेषमा? अनि नोकर र जोकरलाई मालिक र हन्टरले जहिले पनि जसरी पनि जे पनि गर्न सक्छ भनेर भन्न मन लाग्छ मलाई। तर होस्, म केही भन्दिनँ, म कहिल्यै पनि भन्दिनँ, म केही भन्दिनँ। धन्यवाद।